आज नववर्ष सन् 2020 को पहिलो दिन सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूको जीवनसाथी राधिका शाक्यज्यू लगायत उपस्थित सम्पूर्ण साथीहरूमा नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
भनिन्छ, हामी साना बालबालिकाहरू यस देशमा पलाइरहेका नयाँ पालुवाहरू हौँ। नयाँ वर्षको पहिलो दिन आज हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूसँग बालबालिकासँग प्रधानमन्त्री कार्यक्रममा प्रश्न सोध्नु तथा छलफल गर्न पाउँदा हामीलाई गर्व महसुस भएको छ। यो अवसर प्रदान गरिदिनु भएकोलाई म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। साथै स्काउट परिवार तथा विद्यालय परिवारलाई हाम्रो तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले समृद्ध नेपाल, सुखी नेपालीको सपना देख्नु भएको छ। 14 वर्ष जेल नेल भोगेर लोकतन्त्रका लागि निष्ठापूर्वक लड्दा उहाँले धेरै हैरानी भोग्नु पर्यो। आज हामी यस्ता व्यक्ति, देशको कार्यकारी प्रमुख, आम नेपाली जनताले भरोसा गरिरहेको नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग अन्तर्क्रिया गर्दैछौँ। हाम्रा लागि यो अवसर धेरै उपलब्धिमूलक हुनेछ भन्ने मैले विश्वास लिएकी छु। अब हामी हाम्रा विद्यार्थी साथीहरूका मनमा उठेका जिज्ञासाहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राख्दैछौँ। ती जिज्ञासाहरूको समाधान प्रधानमन्त्रीज्यूले गरिदिनु हुनेछ भन्ने मेरो आशा राखेकी छु। अब म यो माइक्रोफोन हाम्रा सहकर्मी साथी प्रणेश घिमिरे, विनम्र श्रेष्ठ, निलिशा दाहाल कृष्ण कुमार यादवलाई हस्तान्तरण गर्दछु।
नमस्कार, म विनम्र श्रेष्ठ। बाल्यकालमा हजुरको लक्ष्य के थियो? कहिले कल्पना गर्नुभएको थियो कि हजुर यस देशको प्रधानमन्त्री हुनुहुन्छ भनेर?
फेरि सोध्नुहोस् त, अलिक माइकले ठिकै छ, त्यो माथि उठाउँदा
नमस्कार, म विनम्र श्रेष्ठ। बाल्यकालमा हजुरको लक्ष्य के थियो? हजुरले कहिले कल्पना गर्नुभएको थियो कि हजुर यस देशको प्रधानमन्त्री हुनुहुन्छ भनेर?
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म प्रज्ञान बस्नेत, जेभियर इन्टरनेसनल स्कुलबाट हजुर समर्थन सानो जिज्ञासा लिएर उपस्थित भएको छु। हजुर जस्ता प्रश्नको पनि उत्तर सामान्य ढङ्गबाट दिनुहुन्छ। हजुर जस्तो अथाह ज्ञान पाउनका लागि हामीले कसरी पढ्ने होला?
Thank you. प्रश्नका निम्ति धन्यवाद छ। ज्ञान संसारमा यति धेरै छ, विश्व ज्ञानको भण्डार हो। त्यसको हामीले एउटा सानो अंश मात्रै प्राप्त गर्न सक्दछौँ। भाइ बहिनीहरूलाई जुन लागेको छ मसँग अथाह ज्ञानको भण्डार छ भन्ने, त्यो कुरा साँचो होइन। मसँग अलिकति थोरै, यति ठुलो ज्ञानको भण्डार छ विश्वमा, एउटा बिरुवाको मात्रै अध्ययन गर्न थाल्यो भने मानिसले सायद त्यो बिरुवाको मात्रै पनि जानकारी पाइसक्दैन त्यसको ज्ञानको बारेमा। जस्तो हामी मेडिसिन पढ्न थाल्यौँ भने पहिले जेनरल मेडिसिन पढ्छ, त्यसपछि एमबिबिएस भन्दा माथि एमडीमा गएपछि अलिक स्पेसलाइजेसन गर्छ र अलिकति एउटा विषयतिर जान्छ। अनि डिएम गर्दाखेरि त्योभन्दा अलिक बढी स्पेसलाइजेसनबाट सुपर स्पेसलाइजेसनमा त्यस विषयको अलिक केन्द्रित भएर जान्छ। त्यति बेला पुगेपछि उसलाई थाहा हुन्छ कि जान्नुपर्ने कुरा धेरै छन्, एउटा सानो विषय उसले छान्छ, पहिले पढ्दै जान्छ र अनि अन्तिममा गएर मुटु मात्रैमा, स्वास्थ्यको अरू छोड्छ उसले, छोड्दै छोड्दै जान्छ मुटु। अब मुटुको पनि के चाहिँ हो अब त्यो एउटा कुरामा जान्छ। अनि त्यो एउटा कुरामा गएपछि पनि उसले सुपर स्पेसलाइजेसन पछि पनि एउटा कुरामा गएर त्यो अझ त्यहाँ पुगेपछि धेरै कुराहरू जान्न बाँकी रहेछ, जानिसक्नु रहेनछ भन्ने कुरा थाहा पाउँछ। यसरी हामीले बोटानीको बारेमा पढ्न थाल्यौँ भने पहिले जङ्गल रुख बिरुवा आम रूपमा पढ्छौँ, त्यसपछि अनि साँगुरिँदै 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 के विषयमा जाने हो त्यसमा गएपछि एउटा सानोमा गएपछि हामीले थाहा पाउँछौँ। डाक्टरले पढ्दै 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 गएर दाँतमा गएपछि अब दाँतको के हो, त्यो इन्फेक्सन भएको हो कि फुकाल्ने चाहिँ हो कि अर्को दाँत राख्ने चाहिँ हो कि के हो त्यसमा चाहिँ गएर अनि त्यसको पनि अरू सानो सानो पढाइहरू हुँदै जान्छ। त्यसरी ज्ञानको भण्डार अथाह छ र हामीले चाहिने राम्रा ज्ञानहरू प्राप्त गर्ने कोसिस गर्नुपर्छ। आफ्नो विषयगत ज्ञानमा राम्ररी दक्षता राख्ने र सामान्य ज्ञान प्राप्त गर्ने कोसिस गर्ने। हाम्रो उपलब्ध समयलाई खुल्ला आँखा राखेर, खुल्ला कान राखेर हामीले कसरी ज्ञान आर्जन गर्न सकिन्छ त्यो गर्ने। खास गरेर हामीले जान्न पर्ने कुरा के हो? हामीले जान्न पर्ने कुरा हुन्छ मानव जाति र धरती। मानव जातिमा पनि आफ्नो देशको मानव जातिको बारेमा र धरतीको पनि आफ्नो देशको बारेमा बढी जान्नुपर्छ। त्यहाँका साधन, त्यहाँका स्रोत, त्यहाँका सम्भावना, त्यहाँका आवश्यकता, त्यहाँका गर्नुपर्ने कामहरू, ती कुराहरू जान्नुपर्ने हुन्छ। मलाई नेपालको बारेमा सोध्यो भने अलिक बढी थाहा छ, तर मलाई अर्को देशको बारेमा सोध्यो भने त्यहाँको थोरै जानकारी हुन्छ। त्यसकारण ज्ञान कुन चिज हामीलाई चाहिने हो त्यसमा हामी बढी फोकस गर्ने, आफ्नो आफ्नो खास विषयमा फोकस गर्ने त छँदैछ, त्यसबाहेक सामान्य ज्ञान पनि हामीलाई चाहिन्छ। र सामान्य ज्ञानबाट हामी कमसेकम हाम्रो धरती र हाम्रो मानव जाति र यससँग सम्बन्धित विषयहरूलाई सहज ढङ्गले बुझ्न सक्छौँ। र ज्ञान प्राप्त गर्ने कुरालाई हामीले मुख्य रूपमा आफ्ना निम्ति उपयोगी र समाजका निम्ति उपयोगी दुईटा पक्षमा नै हेर्न पर्ने हुन्छ। यो दुईटा पक्षका लागि नै हामीले साधारणतया जेनरल नलेज भन्छ, त्यो जेनरल नलेजमा पनि ध्यान दिनु चाहिँ आवश्यक हुन्छ। त्यो तर अथाह ज्ञान चाहिँ कसैमा पनि हुँदैन। अब मान्छेहरू जब अलिकति पढे लेखेपछि हामी जस्ता विद्वान भनेर फुल्छन्, तर विद्वानले जान्दछ कति भन्दा बडो थोरै जानेको हुन्छ, अलिकति जानेको हुन्छ। र जब विद्वान हो भनेर फुल्छ तब उसले सिक्न छोड्छ र ऊ वास्तवमा सर्टिफिकेटधारी ज्ञानको अभावको एउटा चाहिँ नि स्थितिमा मान्छे रहने खतरा हुन्छ। त्यसकारण हामीले ज्ञान प्राप्त गर्नका लागि जान्दिनँ भन्ने ठान्नु र ज्ञान प्राप्त गर्ने इच्छा लगातार राख्नु र अध्ययन भनेको जिन्दगीभरिको प्रक्रिया हो भनेर बुझ्नु, सधैँको प्रक्रिया हो यो, विद्यार्थी हुँदाको मात्रै होइन, सधैँको प्रक्रिया हो, त्यो थाहा पाउनु जरुरी छ। अब मैले मास्टरसम्म पढिहालेँ, मैले पिएचडी गरेको छु, त्यसकारण मैले किन पढ्नु पर्यो भनेर बस्यो भने ड्राइभिङ लाइसेन्स लियो अनि 25 वर्ष ड्राइभिङ गरेन, त्यसपछि स्टेरिङ कता हो, क्लच कता हो, के कता हो, उसले चाहिँ एक्सिलेटर कता हो, त्यो कुराहरू बिर्सिने अवस्था बन्छ। त्यसर्थ मैले उहिले सिकेका थिएँ, उहिले पढेका थिएँ भनेर हुँदैन, यो निरन्तरको एउटा प्रक्रिया हो। अध्ययन भनेको जीवनभरिको प्रक्रिया।
खाली समयमा केही न केही काम गरिरहेका हुन्छौँ। कार्यालयमा हुने नियमित कामबाट विश्राम पाउँदा हजुर के गर्न रुचि राख्नुहुन्छ?
साधारणतया मलाई फुर्सदको समय हुँदैन। मैले साधारणतया फुर्सदको समय जीवनमा थाहा पाएको छैन। मेरो फुर्सदको समय भनेको राति सुत्दाको समय हो, त्यो पनि म अबेलासम्म पढ्ने गर्छु जब फुर्सद भयो। त्यसकारण कम सुत्ने कारण के हो भने पढ्ने समय दिउँसो प्राप्त गर्दिनँ, त्यसकारण म राति अलिक बढी पढ्छु, त्यो मेरो स्वभाव हो। दिउँसो पनि मैले फुर्सद केही भयो भने केही किताबहरू, पत्रपत्रिकाहरूबाट जानकारी लिने कामहरू गर्छु। अहिले त अब इन्टरनेटहरू छ, अरू यस्ता वैज्ञानिक कुराहरू, खोज अध्ययन अनुसन्धानका कुराहरू, सामान्य ज्ञानका कुराहरू, त्यस्ताहरू म जानकारी लिन खोज्छु कुनै न कुनै विषयमा। र सामान्यत फुर्सदको समय हुँदैन, भइहाल्यो भने मैले केही थप जानकारी त्यति बेला लिन खोज्छु, नयाँ कुरा सिक्न खोज्छु, केही पढ्न खोज्छु।
गोल्डन पिक स्काउट ग्रुपबाट नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो प्रश्न यस प्रकारको रहेको छ। हजुरको कार्यकालमा हामी बालबालिकाको हकहितमा के कस्ता कार्यक्रमहरू लागू गर्नुभएको छ र यसको प्रभावकारिता कस्तो छ?
धन्यवाद।
ल, मैले भन्ने गरेको छु, देशको विकास समग्र विकास हुनुपर्छ। लोकतन्त्र भनेको राजनीतिक अथवा केही स्वतन्त्रताका हकहरूको प्रयोगलाई मात्रै लोकतन्त्र ठान्ने वा राजनीतिक प्रणाली वा प्रक्रियालाई मात्रै लोकतन्त्र ठान्ने होइन। लोकतन्त्र भनेको जनताको शासन हो, जुन शासन जनताबाट सिर्जना हुन्छ र जुन शासनले जनताका निम्ति, जनताका भलाइका निम्ति काम गर्छ। जनताको उन्नति, जनताको प्रगति, जनताको सुरक्षा, जनताको सम्मान, जनताका लागि अवसर, त्यो हो लोकतन्त्र। त्यसकारण हामीले सम्पूर्ण लोकतन्त्र या परिपूर्ण लोकतन्त्र वा कम्प्रिहेन्सिभ डेमोक्रेसी भनेका छौँ। त्यो कम्प्रिहेन्सिभ डेमोक्रेसीमा मैले धेरै ठाउँमा भन्ने गरेको छु, प्रति व्यक्ति आयको सरदर हिसाब गरेर वा उत्पादनको राष्ट्रिय उत्पादन कति भन्ने कुराको हिसाब गरेर मात्रै होइन, सम्पूर्ण जनता सुखी छ कि छैन, सम्पूर्णले खान पाएको छ कि छैन, लाउन पाएको छ कि छैन, आवास पाएको छ कि छैन, छोराछोरी पढाउन सकेका छ कि छैन, स्वास्थ्य उपचार गराउन सकेका छ कि छैन, आधारभूत जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति हुन सकेको छ कि छैन, सुरक्षा प्राप्त गर्न सकेका छ कि छैन, सम्मानित जीवन प्राप्त गर्न सकेका छ कि छैन, यी कुराहरू हेर्नुपर्छ। यसका लागि सबभन्दा पहिले त सबै बालबालिकाहरूले स्कुल जान र पढ्न पाउनु पर्यो र ड्रप आउट हुने स्थिति हुनु भएन। त्यसकारण अहिले यहाँहरूलाई थाहा छ, जन्मिनभन्दा अगाडिदेखि हजार सय के सुनौला हजार दिन भन्नेदेखि बालबालिकाका लागि न्युट्रिसनका र अरू थुप्रै कार्यक्रमहरू अगाडि सरकारले सारेको छ, जसबाट बाल मृत्युदर या जन्मिनै नपाइकन मर्ने खालका स्थिति तिनीहरू हुन नदिन हामीले दुर्गम ठाउँबाट पनि हेलिकप्टरबाट पनि ल्याएर प्रजनन गराउने कामदेखि लिएर बालबालिकाको स्वास्थ्यको कुरा, बालबालिकाहरूको शिक्षाको कुरा, हरेक बालबालिकालाई स्कुल पुर्याउने अभियानको रूपमा हामीले सञ्चालन गरेको र कतिवटा बालबालिका प्रेरणाका लागि हामीले नै शैक्षिक अभिभावकत्व लिएर पढाउने गरेको ती कुराहरू पनि यहाँहरूले सुन्नुभएको होला। हामीले यस्ता थुप्रै बालबालिकाका लागि कार्यक्रमहरू सञ्चालन गरेका छौँ र जो धेरै प्रभावकारी भएका छन्। त्यसै कारण युनेस्कोले हाम्रो देशको शिक्षा क्षेत्रमा बालबालिका स्कुल पुर्याउने सन्दर्भमा, ड्रप आउट कम हुने सन्दर्भमा र बालकहरू मात्रै होइन, बालिकाहरू छोरीहरूको पनि पढाइलाई त्यत्तिकै ध्यान दिने। अहिले हामीले इनरोलमेन्ट हेऱ्यौँ भने बालिकाहरूको इनरोलमेन्ट उत्तिकै राम्रो छ। त्यसकारण हामी सफलताका साथ यस दिशामा अगाडि बढेका छौँ। योग्य नागरिक बनाउनका निम्ति बालबालिकाहरूको शिक्षा, स्वास्थ्य जस्तो कुरो जन्मिनभन्दा अगाडिदेखि, जन्मिएदेखि हस्पिटल लगेर जन्माउने कुरालाई पनि हामीले पुरस्कार र प्रोत्साहनको विषय बनाएका छौँ। यसको अर्थ बालबालिकाप्रति हाम्रो जिम्मेवारी, बालबालिकाप्रतिको हाम्रो एउटा स्नेहभाव र अभिभावकत्व, ती कुराहरू जन्मिन्छ, देखिन्छ र यी कार्यक्रमहरू अत्यन्त सफल रहेका छन्।
साधारण लाग्ने र धेरै महत्त्वपूर्ण प्रश्न। जीवन सोचे जस्तै पनि हुँदैन र नसोचिकन, गन्तव्य निर्धारण नगरिकन, त्यस बाटोमा नलागिकन, सगरमाथातिर चढ्छु भनेर नचढिकन कोही शिखरमा पुग्दा पनि पुग्दैन। यसमा एउटा जटिलता के हो भने बाल्यकालमा कहिले कहिले बाबुआमाले अथवा कहिले कहिले आफै परिघटनाले बालबालिकाले यसै पनि म यो बन्छु त्यो बन्छु भनेका हुन्छन्, तर त्यो उनीहरूले धेरै सिरियसली भनेको हुँदैन। तर म एउटा एकदमै दुर्गम गाउँमा, त्यति बेला अहिलेभन्दा 68 वर्ष अगाडिको कुरा हो, म जन्मिँदा 68 वर्ष अगाडि कुनै राजमार्ग थिएन देशमा, कुनै विकास त्यस्तो थिएन देशमा। त्यस्तो अवस्थामा झन् पहाडी दुर्गम गाउँमा ती सम्भावनाहरू हुने कुरै भएन। भर्खर राणा शासन ढलेको थियो र गाउँको एउटा साधारण किसान परिवारको बालकले म देशको प्रधानमन्त्री हुन्छु जस्तो सपना देख्नु, परिकल्पना गर्नु पनि सम्भव कुरा पनि थिएन। यो त भयो बाल्यकालको कुरो। मलाई बाल्यकालमा मैले भेटेका मान्छेहरूमध्ये मेरा गुरुहरू सबभन्दा ठुला मान्छे थिए, जानकार मान्छे थिए र मलाई पनि गुरुहरू जस्तै पढे लेखेको एउटा मास्टर बन्ने इच्छा थियो। अलिक पछाडि मैले मेरा गुरुहरूभन्दा अलिक विद्वानहरू भेट्न थालेपछि मलाई त्यस्तै अलिक विद्वान हुने मान्छे बन्ने रहर भयो। हुँदै जाँदा मैले समाजमा अनुचित कुराहरू देखेँ, बेठिक कुराहरू देखेँ। ती बेठिक कुराहरू आफै त ठिकमा आउँदैनन्, तिनीहरूलाई ठिकमा फर्काउन हामीले सङ्घर्ष गर्नुपर्ने रहेछ, आवाज उठाउनु पर्ने रहेछ, जनतामा सचेतनता ल्याउनु पर्ने रहेछ। सचेतनतामा आबद्ध जनतालाई एउटा सङ्गठित स्वरूप दिनुपर्ने रहेछ र त्यसलाई परिवर्तनका लागि आन्दोलनमा लानुपर्ने रहेछ भन्ने थाहा पाएँ। त्यसपछि म त्यस काममा लागेँ। निरङ्कुश तन्त्र र तानाशाही भएका व्यवस्थामा तिनका विरुद्ध लड्दा प्रधानमन्त्री हुन्छु भन्ने सोचबाट होइन, मर्न परे मर्छु, जे बिहोर्नु पर्छ बिहोर्छु, जेल जान परे जान्छु भन्ने भावनाका साथ, तर देशमा सामाजिक न्याय, समानता, जनतालाई अधिकार सम्पन्न बनाउने कुरा, यी उपलब्धिहरू हासिल गर्छु, लोकतन्त्र ल्याउँछु भन्ने कुरा सोचेर गर्नु पर्यो। उद्देश्यहरू वैयक्तिक हुँदैनन् त्यति बेला, र मेरा पनि उद्देश्यहरू वैयक्तिक थिएनन्। मेरा उद्देश्यहरू देशमा परिवर्तन ल्याउने, सकारात्मक परिवर्तन ल्याउने, लोकतन्त्र ल्याउने, निरङ्कुश तन्त्र ढाल्ने त्यस्तै थिए। त्यसका निम्ति दुःख कष्ट बिहोर्नु परे बिहोर्ने, जीवन दिनु परे दिने, त्यस्तो धारणाहरू थियो। प्रधानमन्त्री भन्ने कल्पना पनि थिएन। त्यस काममा लाग्दा अघि भर्खर एनाउन्सर बहिनीले भने जस्तै गिरफ्तार हुने, जेल जाने गर्नु पर्यो। जेलमा भएका बेला अहिले मार्छ कि भरे मार्छ, अहिले मर्छु कि भरे मर्छु जस्तो स्थितिमा प्रधानमन्त्री हुन्छु भन्ने विपरीत सपना देख्नु भनेको त्यो मूर्खतापूर्ण कुरा हुन्थ्यो। त्यसकारण त्यति बेला पनि देखिँदैन थियो। व्यवस्था परिवर्तन भएपछि पनि मेरो ध्यान चाहिँ हुन्छ होला कसैको अब अवसर आएपछि यस्तो हुन्छु त्यस्तो हुन्छु, मेरो ध्यान चाहिँ नि त्यस्तोमा पनि थिएन। हामीले व्यवस्था परिवर्तन गर्दै जान सक्यौँ र व्यवस्था परिवर्तन भएपछि पनि देशमा कसरी सुशासन ल्याउने, देशलाई विकासको बाटोमा कसरी अगाडि लाने, आधुनिक नेपाल कसरी बनाउने, विकसित नेपाल कसरी बनाउने र नेपालीहरू कोही पनि भोका नाङ्गा नहुन् र नेपाल एउटा सुन्दर देश होस्, त्यो अवस्था कसरी ल्याउने, त्यसमा नै मेरो ध्यान गएको थियो। तर पढ्दै आउँदाखेरि मैले सांसद, मन्त्री र प्रधानमन्त्री भएर चलाउनु पर्यो। मैले जुन ठाउँमा जहिले जुन जिम्मेवारी आफूले लिएको छु, छानेर वा आफ्नो मनले अथवा परिस्थितिले जुन जिम्मेवारी लिएको छु, आन्दोलनमा लाग्दा म इमान्दारिताका साथ आन्दोलनमा लागेँ। जेलमा बसिरहँदा पनि म देश र जनताका हितप्रति निष्ठाका साथ लागेँ र त्यसभन्दा पछि प्रधानमन्त्री हुँदा मैले पहिलेदेखि योजना बनाएर होइन, परिस्थितिले प्रधानमन्त्री बने। म प्रधानमन्त्री बनेपछि मैले देश बनाउने मौका पाएको छु, त्यसको नेतृत्व गर्ने मौका पाएको छु। त्यसकारण देशभित्र रहेका विकृति हटाउने, भ्रष्टाचार हटाउने, पछौटेपन हटाउने र देशलाई एउटा स्वच्छ, समृद्ध, आधुनिक, सभ्य र हाम्रा पुर्खादेखि परिकल्पना गरे जस्तो सबै सुखी होऊन्, सर्वे भवन्तु सुखिनः वाला देश। त्यसै कारण हामीले विकास, सामाजिक न्याय र समानता सहितको र सबै सुखी हुने व्यवस्था भनेर मैले नारा दिएको पनि समृद्ध नेपाल, सुखी नेपाली, मानव जातिको आकाङ्क्षा, हाम्रो देशको आकाङ्क्षा, त्यो तोकेर मैले प्रधानमन्त्री हुन्छु भनेर होइन, अहिले पनि मलाई प्रधानमन्त्रीमा टिक्छु, टेक्नुपर्छ भनेर होइन, देश बन्नुपर्छ, देश बनाउनुपर्छ भनेर काम गरिरहेको छु।
समाजमा सानै उमेरदेखि नै भविष्यको निर्धारण गरिने चलन पर्याप्त छ। प्रधानमन्त्रीज्यू, हाम्रो समाजले हाम्रो भविष्यको निर्णय यति सानो उमेरमा किन लिन्छ?
भविष्यको निर्णय सानै उमेरमा यसमा एउटा त पछौटेपनका कुराहरू पनि छन्। भविष्यको निर्धारण भनेको राम्रो मात्रै पक्ष छैन, त्यसमा नराम्रो पक्ष पनि छ। अहिलेसम्म पनि एउटा बालक बालिका उनीहरूले केही बुझ्नभन्दा अगाडि नै बिहे गरेर श्रीमान श्रीमती बनाइदिन्छन् र उनीहरूको भविष्य एक ढङ्गले निर्धारण गरिदिन्छन्। त्यो समाजको पछौटेपन हो। उनीहरूको त्यति बेला बिहे गर्ने उमेर होइन, पढ्ने उमेर थियो। उनीहरूको त्यति बेला खेल्ने उमेर थियो। उनीहरूको त्यति बेला विषय, कुन विषयमा उनीहरूको क्षमता छ त्यो पहिचान गरेर, काउन्सिलिङ गरेर उनीहरूको प्रतिभा प्रस्फुटन गर्ने बेला थियो। त त्यति बेला उनीहरूको भविष्य निर्धारण गर्ने अथवा यो तेरो भविष्य हो भनेर तोकिदिने, त्यस प्रकारका अरूले तोकिदिने खालका कुराहरू जुन छन् र नबुझिकन तोक्ने कुराहरू जुन छन् त्यो सामाजिक पछौटेपन र अशिक्षा जस्ता कुराहरूले बनेको हो। यो पाटो एउटा छ जो बालबालिकालाई बलजफ्ती, एउटा वैज्ञानिक बन्ने बालबालिकालाई उसलाई गिटी कुट्ने आमाको छेउमा राखेर गिटी कुट्न सिकाइन्छ र उसले विद्यालय जानुपर्ने, राम्रो विद्यालयमा गुणस्तरीय शिक्षा प्राप्त गर्नुपर्ने ठाउँमा उसले त्यो अवसर त कता हो कता गिटी कुटेको हेर्ने र गिटी कुटेको सिक्ने त्यही काम गरिराखेको हुन्छ। यो चाहिँ गरिबीको कारणले त्यस्तो भएको हो। अर्को अलिकति सचेत ढङ्गले आफ्ना छोराछोरीलाई प्रेरित गर्नका लागि मेरी छोरी डाक्टर हुन्छ, मेरी छोरी इन्जिनियर हुन्छ, मेरी छोरी म्यानेजर हुन्छ, मेरी छोरी यस्तो हुन्छ, मेरो छोरी पाइलट हुन्छ, मेरो छोरा यस्तो हुन्छ, आर्मीको अफसर हुन्छ, मेरो छोरा नेता हुन्छ, यस्ता कुराहरू सिकाइन्छ र बालबालिकाहरूले त्यो भन्छन्। त्यो चाहिँ प्रेरित गर्नका लागि उनीहरू उत्साहित होउन् भन्नका लागि गरिन्छ। यो यसको पक्ष चाहिँ एउटा सकारात्मक पक्ष पनि छ। कहिले कहिले उत्साहित, कहिले कहिले कस्तो भइदिन्छ भने सबैको प्रतिभा सबै क्षेत्रमा हुँदैन। प्रतिभा कुन क्षेत्रमा छ भन्ने कुरा पहिचान गर्नुपर्छ। जस्तो मैले धेरै अवसरहरूमा भन्ने गर्छु, यदि मलाई सङ्गीतको क्षेत्रमा, गायनको क्षेत्रमा त्यतापट्टि लगाउन खोज्ने हो भने मेरा अभिभावकहरू असफल हुन्थे, किनभने मसँग सङ्गीतको क्षमता, वाद्यवादनको क्षमता, गायनको क्षमता छैन, म त्यो सिक्न सक्दिनँ, किनभने त्यो पाटो मेरो चाहिँ कमजोर छ। त्यसकारण कोही खेलाडी राम्रो खेलाडी हुन्छ, कोही सङ्गीतमा राम्रो हुन्छ, कोही आर्टमा राम्रो हुन्छ, कोही वैज्ञानिक यता प्राविधिक विषयहरूमा राम्रो हुन्छ, कोही अरू भूगोलको अध्ययन, कसैको इतिहासको अध्ययन, कसैको दर्शनको अध्ययन, कसैको मनोविज्ञानको अध्ययन, कसैको वातावरणपट्टिको रुचि, यस्ता विभिन्न रुचिका पक्षहरू र उसको मस्तिष्कको पक्षहरू चाहिँ फरक फरक हुन्छन्। त्यसलाई बुझेर कोही पनि बालबालिका यस्तो डल लद्दु भन्ने हुँदैन। बालबालिकामा असाधारण प्रतिभा हुन्छ, तर सबै चिजमा त सबैको प्रतिभा हुँदैन। त्यसकारण उसको प्रतिभा चिनेर त्यसलाई हामीले लगाउन सक्नुपर्छ। अब हाम्रो ध्यान चाहिँ त्यतापट्टि जानुपर्छ। सुरुबाटै प्रतिभा पहिचान गरेर तत्सम्बन्धी उसलाई मद्दत गर्यो, पढाइ त्यस सम्बन्धमा उसको रुचिअनुसारको पढाइ, उसको रुचिअनुसारको अवसर, विधा र अवसर उपलब्ध गरायो भने प्रतिभायुक्त नागरिक बन्छन् बालबालिकाहरू। तर यदि विधा र अवसरबाट वञ्चित गरियो वा भिन्न अवसर भिन्न विधामा लगियो भने उनीहरूले ठुलो उपलब्धि गर्न सक्दैनन्। त्यसकारण मेरो बालबालिकाहरूलाई के सुझाव पनि छ भने र अभिभावकहरूलाई पनि के सुझाव छ भने बालबालिका केमा रुचि राख्छ र उसको क्षमता कुन कुरामा छ। सङ्गीतमा क्षमता छ भने त्यता लगाए हुन्छ, क्षमता छैन भने कहिले कहिले बाबुआमाले छोराछोरीको गला राम्रो छैन, त्यसलाई राम्रो बनाउन सक्ने अवस्था पनि छैन र उसको चाहिँ नि त्यस प्रकारको सीता छैन दिमागको भने पनि कोसिस गरेका हुन्छन्, त्यो व्यर्थ जान्छ। त्यसकारण उसको क्षमता केमा छ, वैज्ञानिक हुनेछ कि अरू हिसाबको प्राविधिक हुनेछ कि खेलाडी हुनेछ कि के हुने खालको छ, त्यो एकातिर पढाइ र अर्कोतिर खास विषयमा पनि त्यसरी लग्यो भने प्रतिभा विकास गर्न सक्छन्। यो बाल्यकालबाटै लान जरुरी पनि छ, किनभने उसको केमा क्षमता छ, उसको प्रतिभा केमा छ, पोटेन्सियल केमा छ। प्राय मानिसमा पोटेन्सियल असाधारण सबै मानिसमा हुन्छ र त्यो चिन्नुपर्छ त्यो पोटेन्सियल केमा छ र मानवीय पोटेन्सियल र प्रकृतिमा रहेको पोटेन्सियललाई मिलाएर विकास गर्ने हो, विकास भनेको त्यो हो। त्यसकारण योजना बाल्यकालदेखि नै गर्नु आवश्यक छ, तर रुचिको र उसको मस्तिष्कको क्षमताको पाटो के छ त्यसलाई बुझेर काउन्सिलिङ गरेर रुचिको विषयतर्फको अवसर उपलब्ध गरायो भने बालबालिका वास्तवमा उसको प्रतिभा प्रस्फुरण हुन सक्छ र उसले असाधारण उन्नति गर्न सक्छ। त्यसका निम्ति सचेत वैज्ञानिक ढङ्गका प्रयास चाहिँ बाल्यकालदेखि नै गर्नु वाञ्छनीय छ भविष्य निर्धारणका लागि। तर सामाजिक पछौटेपन र विकृतिको रूपमा अथवा अज्ञानतावश गरिने जबरजस्तीहरूबाट चाहिँ राम्रो परिणाममा पुगिँदैन। त्यसबाट चाहिँ जोगिनुपर्छ।
विद्यार्थीहरूले पाइरहेको शिक्षाले आजभन्दा 10 वर्ष पछाडिको प्राविधिक विश्वको लागि उनीहरूलाई तयार गर्दैछ जस्तो हजुरलाई लाग्छ?
हाम्रो देश र धरतीको यो भूभाग शिक्षाको प्रारम्भ भएको, ज्ञान भनेको के हो भन्ने कुराको सुरुवात भएको भूभाग हो। ज्ञानको प्रारम्भ, ज्ञानको ज्योति, ज्ञान भनेको के हो त्यो धरतीको यस कुनामा हाम्रा पुर्खाहरूबाटै सुरु भएको थियो ज्ञान भनेको। र सबै प्रकारका ज्ञानहरू, सङ्गीत, लय, छन्द, ताल, सुर, साहित्यका रस आदि सबै हाम्रै पूर्वजहरूबाट, हाम्रै पुर्खाहरूबाट सुरु भएका थिए। र विभिन्न प्रकारका ज्ञान त्यो हाम्रै पूर्वजहरूले सुरु गरेका थिए। केही शताब्दी हामी पछाडि पऱ्यौँ। खास गरेर उपनिवेशको यो जमानामा हाम्रा छिमेकका ठुला ठुला देशहरू पनि उपनिवेश भए। हामीले बडो मुस्किलले लडेर देशलाई एकीकृत गऱ्यौँ हाम्रा पूर्वजहरूले, र स्वतन्त्र पनि रह्यो। तर स्वतन्त्र रहे पनि यसले स्वतन्त्र हैसियतमा विकास गर्न सकेन। दुईतिरका उपनिवेशहरूको चेपाइमा, त्यो औपनिवेशिक राज्यहरूको चेपाइमा विकासका सम्भावनाहरू बहुतै कम भए। त्यसमाथि तानाशाही प्रणालीहरू हाम्रोमा भएर हामीले विकास गर्न सकेनौँ, जसले गर्दा पुरानो शिक्षा पनि हाम्रो छुट्यो र नयाँ पुरानो शिक्षाबाट विकास हुँदै आउनु पर्थ्यो, त्यो बिचमा अवरोध भयो। अब नयाँ खालको शिक्षाको अवस्था पनि हामी कहाँ आउन पाएन। 7 सालसम्म त विद्यालय खोल्न, कलेज खोल्न नपाउने, पढ्न नपाउने स्थिति छँदै थियो। अर्थात् अहिलेभन्दा 69-70 वर्ष अघि, 69 वर्ष अघि मात्रै हामीले पढ्ने लेख्ने अधिकार पायौँ। 2016 सालमा अथवा 60 वर्ष अगाडि मात्रै विश्वविद्यालय हाम्रोमा एउटा स्थापना भयो र त्यस विश्वविद्यालयले लगभग 30 वर्षसम्म एक्लै देशलाई धान्यो। त्यसपछि अहिले हामीले केही विश्वविद्यालयहरू खोल्यौँ। प्राविधिक शिक्षा हाम्रोमा इन्जिनियरिङ कलेज र मेडिकल कलेज अस्ति भर्खरबाट मात्रै हाम्रोमा सुरु भए। त्यसकारण हाम्रो सुरुवात नै ढिलो भयो यी विषयहरूमा। अर्कोतिर के भयो भने यी विषयहरू त हामीले सुरु गऱ्यौँ, तर हामी कहाँ जुन एउटा मानवताको, शान्तिको, वसुधैव कुटुम्बकम भन्ने कुराको एउटा मानवीय आचरण, मानवीय गुण, आफै आफ्ना निम्ति कानुन अथवा बन्धन बनाउने र त्यसभित्र बाँधिने र स्व अनुशासनमा बस्ने र समाज एउटा स्व अनुशासित समाज, त्यस्तो समाजको रूपमा चाहिँ बस्ने गुण हाम्रा जुन हुन्, अर्कालाई नोक्सान नगर्ने, अर्काको क्षति नगर्ने, अरूको निन्दा नगर्ने, अरूको नोक्सान नपुर्याउने, अरूलाई नोक्सान नपुर्याउने जुन प्रकारको एउटा परोपकारको भावना, अरूलाई अप्ठ्यारो पऱ्यो भने मद्दत गर्ने, सहयोग गर्ने, पारस्परिक सहयोगको, मित्रताको त्यो भावना पनि कमजोर भयो। यतातिर यो सोकल्ड आधुनिकता भनेको मानवीयता नभएको आधुनिकता त्यस्तो होइन, सामाजिक सम्बन्ध सुमधुर नभएको त्यस्तो आधुनिकता आधुनिकता होइन। हामी कहाँ त यस बिचमा के भयो भने एउटा जात र अर्को जात लडाउन खोज्ने, एउटा भूगोल र अर्को भूगोलका मान्छे लडाउन खोज्ने, एउटा धर्म र अर्को धर्मका मान्छे लडाउन खोज्ने, विविधतामा जुन सुन्दरता छ र त्यो हाम्रो सम्पत्ति हो, त्यसमा एकता हुनुपर्ने, त्यस एकतालाई भाँजो हाल्ने र विविधतामा अनेकता, एकता हुनुपर्ने ठाउँमा अनेकता ल्याएर लडाइँ लगाउन खोज्ने प्रयासहरू पनि भए। यस प्रकार स्वार्थी प्रवृत्ति, जसरी पनि स्वार्थ साधना गरे हुन्छ भन्ने भ्रष्ट आचरण, नैतिकताको ह्रास, यस्ता कुराहरू पनि आए। अब आज हामी प्राविधिक शिक्षातर्फ लाँदैछौँ, जीवन उपयोगी शिक्षातर्फ लाँदैछौँ, ताकि शिक्षा प्राप्त गरेपछि मानिस बेरोजगार हुने, शिक्षा प्राप्त गरेपछि केही पनि गर्न नसक्ने त्यस्तो खालको नहोस्, उसले आफै पनि आफ्नो निम्ति केही गर्न सकोस्, आत्मनिर्भर हुन सकोस्, अथवा ऊ प्रतिस्पर्धी दुनियाँमा प्रतिस्पर्धामा दौड्न सकोस्। त्यस प्रकारको शिक्षा हामीलाई आवश्यकता छ र त्यो शिक्षा प्राप्त गरिरहँदा मानवीय गुण, गुणवत्ता, मानवीयता र पारस्परिक मित्रता, सेवाभाव, सहयोगी भाव सहितको शिक्षा, जसले गर्दा समाज विकास गर्न, शिक्षा प्राप्त गरेपछि आफ्नो उन्नति र समाजका लागि भलाइ, दुईटा कुरा गर्न सक्ने होस् नागरिक, योग्य, सक्षम, प्रतिस्पर्धी, सँगसँगै गुणवान व्यक्ति हुन सकोस्। त्यस प्रकारको शिक्षातर्फ हामी जाँदैछौँ, जसले अब योजनाबद्ध ढङ्गले क्याम्पस, जसलाई क्याम्पस खोल्न मन लाग्यो खोल्यो, जति जहाँनिर नाफा हुन्छ भन्ने देख्यो त्यहाँ खोल्यो, अथवा यहाँनिर कुनै क्याम्पस खोलिदिउँ भनेर खोल्यो भन्दा हामीलाई कुन जनशक्ति कति चाहिएको छ, कस्तो जनशक्ति चाहिएको छ, त्यसअनुसार उत्पादन गर्नका लागि हामीले दक्ष जनशक्ति कहाँ कुन ठाउँमा कति चाहियो त्यसअनुसारको शिक्षा हामीले उपलब्ध गराउनुपर्छ र त्यस शिक्षाले हामीलाई मानवीय, सामाजिक र राष्ट्रिय विकासमा मद्दत पुर्याउँछ। मैले सुरुमा भनेको थिएँ, ज्ञानको सुरुवात धरतीको यस भूभागबाट भएको थियो। यो भूभाग चाहिँ ज्ञानको सुरुवात भएको भूभाग हो र यो केही समय पछाडि पर्यो, तर हामीसँग विद्वान पुर्खाको जिन छ जसबाट हामी छिटै ज्ञान हासिल गर्न सक्दछौँ र हामीलाई आवश्यक पर्ने आधुनिक विज्ञान, प्रविधि र विभिन्न क्षेत्रका ज्ञानहरू आफ्नै देशमा हाम्रो शिक्षालय, विद्यालय, महाविद्यालय, विश्वविद्यालय आवश्यक मात्रामा हामी स्थापना गर्ने, सञ्चालन गर्ने काम गर्छौँ। यसरी बाहिर जान नपर्ने, अहिले नै पनि हामीले प्राविधिक शिक्षा उपलब्ध गराउने, व्यावसायिक तालिम उपलब्ध गराउने, अनौपचारिक शिक्षा समेत उपलब्ध गराउने र औपचारिक शिक्षाबाट तलैदेखि बालबालिकाबाट जगमाथि उठाएर लाने, सबैलाई शिक्षा, सबैलाई गुणस्तरीय शिक्षा, सबैलाई योग्य नागरिक बनाउने प्रतिस्पर्धी शिक्षा उपलब्ध गराउने योजना सरकारको छ र त्यसअनुसार नै सरकार अगाडि बढेको छ। यसर्थ आज देशका कुना कुनामा विद्यालयहरू छन्। कति विद्यालयहरू निकै धेरै खर्चालु अवस्थामा पनि सरकारले सञ्चालन गरेको छ। यसर्थ म यहाँहरूलाई भन्न चाहन्छु, अब केही वर्षभित्र हामी हाम्रो देशलाई आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गर्नका लागि आवश्यक पर्ने विद्यालय, शिक्षालय, विश्वविद्यालय आफ्नै देशमा स्थापना र सञ्चालन गर्छौँ र सबै कुरा हाम्रो देशमा नै उपलब्ध हुन्छ।
यसै अवसरमा नेपाल स्काउट
युवाहरूको इच्छाहरू अनेक हुन्छन्। हामी जस्ता युवाहरू जो प्रधानमन्त्री बन्न चाहन्छन्, उनीहरूलाई हजुर कस्तो सुझाव दिन चाहनुहुन्छ?
आज परिस्थिति बदलिएको छ। आज जनता सार्वभौम सत्ता सम्पन्न भएको छ। म तपाईहरू जस्तो एउटा युवा अवस्थामा प्रवेश गर्दै गरेको अथवा नवयुवा हुँदा देशको अवस्था यस्तो थिएन, जनता सार्वभौम सत्ता सम्पन्न थिएन। त्यस्तो अवस्थामा परिस्थिति बेग्लै थियो। आजका युवाहरूले त्यो परिस्थितिभन्दा भिन्न परिस्थिति भएकोले म प्रधानमन्त्री हुन्छु भन्ने पनि सोच्न सक्छ। र आफ्ना उद्देश्यहरू कसैले डाक्टर बन्छु भन्ने, कसैले इन्जिनियर बन्छु भन्ने। मेरो समयमा मेरो गाउँमा त डाक्टर इन्जिनियर बन्छु भन्ने पनि अवस्था थिएन त्यो समय, किनभने न डाक्टरीको पढाइ हुन्थ्यो न इन्जिनियरिङको पढाइ हुन्थ्यो। भर्खर भर्खर स्कुलहरू खुल्न थालेका थिए, खुल्दै थिए। त्यसो भएर त्यो अवस्था भिन्न थियो। अहिलेको अवस्था भिन्न छ। युवाहरूले उद्देश्य लिनुपर्छ, तर कोरा ढङ्गले उद्देश्य लिने होइन, महान उद्देश्य लिनुपर्छ। लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भने जस्तो चन्द्रमा छुनेसम्मका उद्देश्यहरू लिनुपर्छ। तर ती उद्देश्य लिनका निम्ति गर्न के पर्छ भन्दा कुनै पनि सफलताका पछाडि इमान्दार प्रयासको आवश्यकता हुन्छ। राम्रो विद्यार्थी हुनु छ, सफल हुनु छ भने राम्ररी पढ्नुपर्छ। राम्रो खेलाडी हुनु छ भने राम्ररी खेल्नुपर्छ, इमान्दारिताका साथ खेल्नुपर्छ। राम्रो आर्टिस्ट हुनु छ भने इमान्दारिताका साथ आर्ट गर्नुपर्छ। कुनै पनि कुरा गर्न एउटा गायक हुनु छ भने राम्रो अभ्यास गर्नुपर्छ, रियाज गर्नुपर्छ, तालिम गर्नुपर्छ र इमान्दारिताका साथ गर्नुपर्छ। पढ्ने बेलामा इमान देखाइएन पढाइप्रति भने, छलछाम गरियो भने, गम्भीर भइएन भने परिणाम राम्रो आउँदैन। लक्ष्य एकातिर काम एकातिर भयो भने, लक्ष्य चाहिँ हिमाल चढ्ने राखो, हिमालको चुचुरामा पुग्ने राखो, तर बाटो चाहिँ ओह्रालोतिर लाग्यो भने त्यो चुचुरातिर पुगिँदैन। त्यसकारण म हाम्रा युवाहरूलाई के भन्न चाहन्छु भने उद्देश्य जे राखिन्छ ठुलो उद्देश्य राख्नुपर्छ, तर उद्देश्य त्यो राखेपछि त्यही उद्देश्यतिर फर्किएर त्यही उद्देश्यतर्फको यात्रा इमान्दारिताका साथ गर्नुपर्छ र मेहनतपूर्वक गर्नुपर्छ। त्यसो भयो भने त्यस उद्देश्यमा पुग्न सकिन्छ। हाम्रा युवाहरूले प्रधानमन्त्री हुन्छु भनेर, मन्त्री हुन्छु भनेर, म्यानेजर हुन्छु भनेर, अथवा वैज्ञानिक हुन्छु भनेर, वा डाक्टर हुन्छु भनेर, इन्जिनियर हुन्छु भनेर, ठुलो साहित्यकार हुन्छु भनेर, कथाकार हुन्छु भनेर, गायक हुन्छु भनेर, जेसुकै पनि ठुलो खेलाडी हुन्छु भनेर गर्न सक्नुहुन्छ जे पनि, तर त्यस बाटोमा इमान्दार प्रयास गर्नुपर्छ। इमान्दार प्रयास भएन भने त्यो किताब पल्टाएको छ, आमा आउनुभयो भने यसो पढे जस्तो गरो, आमा जानुभयो भने फेरि बन्द गर्यो, त्यसो गर्यो भने पढाइ राम्रो हुँदैन। त्यसकारण मुख्य कुरा मैले भन्ने गर्छु, इमान्दारिता सफलताको रहस्य हो। सफलताको रहस्य नै इमान्दारिता हो। इमान्दार प्रयास गर्यो भने प्राप्त गर्न नसकिने कुरा केही पनि हुँदैन। र मुख्य कुरा त्यसको जग युवा अवस्थामै बसाउनुपर्छ। तपाईँले पछिसम्म पनि जहाँ जहाँ सर्टिफिकेट देखाउनुपर्छ, एसईई को सर्टिफिकेट देखाउनुपर्छ, 12को 12को सर्टिफिकेट देखाउनुपर्छ, ब्याचलरको सर्टिफिकेट देखाउनुपर्छ। होला तपाईँ भर्खर म त युवा हुँदै थिएँ त्यसबेला भनेर हुँदैन, सर्टिफिकेट हेर्दा एसईईकै हेर्छ, अथवा 12कै सर्टिफिकेट हेर्छ अथवा ब्याचलरकै सर्टिफिकेट हेर्छ। त्यति बेर त म 17-18 वर्षको मात्रै थिएँ भनेर हुँदैन, त्यही सर्टिफिकेट हेर्छ। त्यसको अर्थ के छ भन्दाखेरि त्यति बेला कुन बाटो हामीले समाउँछौँ, कस्तो गर्छौँ, त्यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। र खास आकार लिने भनेको युवा अवस्थामै हो आकार लिने। युवा अवस्थामा यदि ठुला ठुला कामहरू गर्नु छ भने ठुला ठुला काम गर्नेहरूले त्यो काम या त युवा अवस्थामा गरेका हुन्छन्, बुढेसकालमा सब सगरमाथा चढ्न सकिँदैन, पहाड चढ्न सकिँदैन बुढेसकालमा, युवा अवस्थामै चढ्नुपर्छ। यो सगरमाथा चढ्ने, पहाड चढ्ने कुरामा मात्रै लागू हुँदैन, अरू कुराहरूमा पनि लागू हुन्छ। ताकतको कुरामा मात्रै होइन, अरूमा पनि लागू हुन्छ, साहसको कुरामा पनि लागू हुन्छ। बुढौतीमा अलिकति प्रवृत्ति के भने कम्प्रोमाइजिङ टेन्डेन्सी बढ्छ, शिथिलता मान्छेहरूमा बढ्छ, त्यसका प्रवृत्तिका अनेक लक्षण हुन्छन्। युवामा अलिक कम्प्रोमाइजिङ टेन्डेन्सी कम हुन्छ। यसको अर्थ अनुचित कुराहरूसँग कम्प्रोमाइज गर्ने प्रवृत्ति कम हुन्छ, अर्थात् अनुचितसँग कम्प्रोमाइज गर्ने भन्दा अनुचितलाई उचितमा परिणत गर्ने प्रवृत्ति बढ्ता हुन्छ। त्यो राम्रो हो। यसको अर्थ जस्तोसुकै पनि सङ्घर्ष गर्ने भनेको होइन, तर उचितका लागि कोसिस गर्नुपर्छ। हामीले हेऱ्यौँ भने अलेक्जेन्डर the great 31 वर्षमा मरेका थिए, तर उनले दुनियाँ हल्लाएर मरेका थिए। मोतीराम 31 वर्षमा मरेका थिए, जसलाई हामी एउटा ठुलो कवि भन्छौँ, मोतीराम भट्ट, उनी 31 वर्षमा बितेका थिए। ठुला ठुला मान्छेहरूले, जसलाई हामी ठुला ठुला मान्छेहरू भन्छौँ, तिनीहरूले ठुला कामहरू प्राय युवा अवस्थामा गरेका छन् अथवा युवा अवस्थामा बनाएका जगबाट नै पछि उनीहरूले त्यस आधारबाट, त्यस जगबाट माथि उठेका छन्। हामी दुनियाँ हल्लाउने दार्शनिकहरू मार्क्स एङ्गेल्सको कुरा गर्दा उनीहरूले एउटा कम्युनिस्ट घोषणापत्र भन्ने किताब लेखे। त्यो एकजना 27 वर्षका थिए, एकजना 29 वर्षका थिए। त्यस बेला लेखेको, त्यस उमेरमा लेखेको ग्रन्थले अहिलेसम्म दुनियाँका अनेक ठुला ठुला विद्वानहरूका मस्तिष्कहरूलाई हल्लाएका छन्, समाजलाई हल्लाएको छ, समाज परिवर्तन गरेको छ र अहिलेको समाज त्यही पुस्तिकाको पक्ष विपक्ष का चिन्तनका मन्थनका कुराहरूमा अल्झिएको छ र त्यसको पछाडि लतारिएको छ। त्यो 29-27 वर्षका उमेरमा गरेका थिए उनीहरूले। यस्ता थुप्रो कुराहरू चाहिँ उमेरमै मान्छेहरूले गरेका हुन्छन्। त्यसकारण समय सबभन्दा महत्त्वपूर्ण छ र समयलाई खेर फाल्न हुँदैन, समयलाई सदुपयोग गर्नुपर्छ। हेर्दा हेर्दै समय घर्किसकेका हुन्छ। त्यसकारण समयलाई घर्किन दिनभन्दा पहिले नै हामीले त्यसको सदुपयोग गऱ्यौँ भने कुनै पनि गन्तव्य पार गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। मैले आफ्नो जिन्दगीमा आफैले हेरेको निरङ्कुश पञ्चायती तानाशाही थियो, निरङ्कुश राजतन्त्रात्मक प्रणाली थियो। त्यस ठाउँबाट जहाँ आवाज उठाउने बित्तिकै समातेर जेल हालिन्थ्यो, त्यस ठाउँबाट आउँदै गएर हामीले गणतन्त्र ल्याउन सक्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउन सक्यौँ, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउन सक्यौँ र अब देशलाई विकासको बाटोतिर अगाडि बढाउने अभियान अगाडि बढाएका छौँ। त्यो पनि हामी हासिल गर्न सक्छौँ।
कहिले कस्ता कहिले कस्ता सपनाले सताउँछन्। प्रधानमन्त्रीज्यू, तपाईँलाई कहिले यस्ता नराम्रा सपनाहरू आउने गर्छन्?
के अरे,
हामी हरेक मान्छेलाई कहिले कस्ता कहिले कस्ता सपनाले सताउँछन्। हजुरलाई कहिले त्यस्ता नराम्रा सपनाहरू आउने गर्छन्?
हामी सपना भनेर दुई खालका सपनाका कुरा गर्छौँ। एउटा निदाएर देखिने सपना, एउटा ननिदाइकन देखिने सपना। जस्तो हामी शहीदका सपना भन्छौँ, निदाएर देख्ने सपना होइन। देश विकासको सपना भन्छौँ, निदाएर देखिने सपना होइन। आफ्ना सन्तानलाई असल र सफल बनाउने सपना भन्छौँ, ती निदाएर देख्ने सपना होइन। निदाएर देखिने सपनाहरूको खासै अर्थ हुँदैन। ती विपनाका र निदाएपछि अचेतन मनमा आउने साधारण वा विकृत अवस्थाका परिकल्पनाहरू हुन्। कहिले कहिले रक्त सञ्चारसँग, कहिले कहिले मुटुको गतिसँग, मुटुको अवस्थासँग, मुटु कुनै हिसाबले अलिकति थिचियो र त्यसको रक्त सञ्चार राम्ररी हुन पाएन भने, अथवा मुटुबाट दिमागमा जाने रक्तको फ्लो पर्याप्त भएन भने दिमागमा रगतको कमीले गर्दाखेरि विकृत सपनाहरू देखिन्छ, जसलाई हामी दुस्वप्नहरू भन्छौँ, नाइटमेयर। चेलीले सोधेको सपनाहरूका प्रकृतिहरू, यो निद्रामा त अरू जस्तै कहिले सामान्य खालका, कहिले विकृत खालका, विभिन्न प्रकारका त्यो रक्त सञ्चारको स्थिति, मनस्थिति आदि अनुसार त्यस्ता सपनाहरू देखिन्छन्। तर म निदाएर देखेका सपनाहरूमा विश्वास गर्दिनँ र ती सपनाहरूको अर्थ पनि छैन। विपनामा म सपनाहरू देख्ने गर्छु, जुन सपनाहरू यस धरतीको सुरक्षा भविष्यका लागि कसरी गर्न सकिन्छ, यसको वातावरण कसरी जोगाउन सकिन्छ, हाम्रा नयाँ पुस्ताका, नयाँ पिँढीका मान्छेहरूका लागि अझ सुन्दर वातावरण कसरी बनाउन सकिन्छ र आउँदो पिँढीका लागि सुन्दर भविष्य कसरी निर्माण गर्न सकिन्छ, त्यसका चित्रहरू बनाइराखेका हुन्छु मैले, त्यसका सपनाहरू देखिराखेका हुन्छु मैले, त्यसका निम्ति खाका कोरिराखेका हुन्छु मैले, त्यसका निम्ति योजनाहरू बनाइराखेका हुन्छु मैले। मेरा सपनाहरू चाहिँ मूलतः ती कुराहरूसँग सम्बन्धित छन्।
प्रश्न तपाईलाई। प्राय सबैले कसै न कसैबाट प्रेरणा लिइरहेको हुन्छ। प्रधानमन्त्रीज्यू, हजुरले कोबाट प्रेरणा लिनुहुन्छ?
मेरो आमा सानैमा बित्नुभयो। म 3 वर्ष र केही महिनाको थिएँ मेरो आमा बित्नुहुँदा। त्यसपछि मेरो मुख्य आदर्श हजुरआमा रहनुभयो। मैले साँचो बोल्ने, सद्व्यवहार गर्ने, परोपकारी धारणा राख्ने, मान्छेलाई माया गर्ने, कसैप्रति बैरभाव नराख्ने, त्यस प्रकारका गुणहरू, कुराहरू र श्रमलाई माया गर्ने, श्रम गर्न अप्ठ्यारो नमान्ने र मेहनती हुनुपर्छ भन्ने र हामीले केही राम्रो काम गर्नुपर्छ र अरूले अरूको नजरमा नगिर्ने खालको, अरूले नराम्रो नभन्ने खालको त्यस्तो काम गर्नुपर्छ भन्ने शिक्षा मैले प्रेरणा पनि हजुरआमाबाट प्राप्त गर्थेँ। र मैले अरू अभिभावक र शिक्षक शिक्षिकाहरूबाट पनि प्रेरणाहरू प्राप्त गर्थेँ, तर सबैभन्दा बढी प्रेरणा मैले हजुरआमाबाट प्राप्त गरेँ। र मैले अहिले जुन भन्ने गर्छु म, सत्यसँग लड्नु हुँदैन, सत्यसँग जुझ्नु हुँदैन र सत्य नभएको शक्तिसँग डराउनु हुँदैन। शक्ति आवधिक र अस्थायी हुन्छ, सत्य अस्थायी हुँदैन, आवधिक हुँदैन। त्यसकारण सत्यले अन्तिममा जित्छ। सत्यको पालना गर्नुपर्छ, सत्यको बाटो हिँड्नुपर्छ। त्यो कुरा मैले मेरो हजुरआमाबाट सिकेको थिएँ र मेरो जीवनमा त्यो एउटा आदर्शको रूपमा रह्यो। सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने। यसरी मैले बाल्यकालको र मेरो जीवनलाई प्रभावित गर्ने मूल प्रेरणा चाहिँ मेरो हजुरआमाबाटै प्राप्त गरेको।
म क्रिस कुमार यादव। बाल्यकालमा हामी सबैको फरक फरक स्वभाव हुन्छ। हजुर हाम्रो उमेरमा हुँदाखेरि हजुरको स्वभाव चाहिँ कस्तो थियो त?
म औसत सरदर स्वभावको युवा थिएँ। मलाई साधारणतया पढ्न चाहिँ मन लाग्ने रुचि, पढ्नभन्दा अलिक बढी खेल्न मन लाग्ने, कहिले कहिले मलाई अलिक डर पनि लाग्थ्यो, किनभने मलाई जति खेल्न मन लाग्थ्यो त्यति अलिक पढ्न मन लाग्दैन थियो, पढ्नभन्दा बढी खेल्न मन लाग्थ्यो। त्यसबाट म अलिक बिग्रिन्छु कि खेलतिर मात्रै लागेर भनेर। र त्यति बेला मलाई खेल पनि यति महत्त्वपूर्ण हुन्छ भन्ने अहिले जति मैले बुझ्छु, यदि खेलमा पनि मान्छेले राम्रो गर्न सक्यो भनेदेखि त्यो पनि एउटा राम्रो कुरा हो। तर मलाई त्यो त्यस बेलाको अवधारणामा खेल भनेको यति आज जति महत्त्वको विषय छ त्यति अलिक मलाई थिएन। खेल भनेको आफ्नो निजी मनोरञ्जनको विषय जस्तो मात्रै थियो। त्यस्तो बेलामा अलिक खेल्न मन लाग्थ्यो र म झुट बोल्न सक्दैनथिएँ, झुट बोल्न बिल्कुल नसक्ने। त्यसकारण प्राय साथीहरूका बिचमा कुनै कुरा लुकाउन पर्यो भने म त्यो लुकाउन नसक्ने भएको हुनाले गोप्य कुरा साथीहरूले मलाई भन्दैनथे। र केही बिग्रियो भने मैले थाहा पाएको कुरो आफूले बिगारे पनि अरूले बिगारे पनि सोधेपछि मैले लुकाउन नसक्ने, झुट बोल्न नसक्ने भएको हुनाले जस्ता हो तस्तै भन्ने। अनि कहिले कहिले साथीहरूले पोल्यो भनेर मलाई अलिकति आलोचना गर्थे, विरोध गर्थे, किन भन्दिस् भनेर। अब म लुकाउनै सक्दिनँ त के गर्ने, म झुट बोल्नै सक्दिनँ। अब मेरो आफ्नै मामलामा पनि मैले गल्ती गरेको छ भने मबाट यस्तो गल्ती भएको हो भनेर भन्ने। त्यसले गर्दा कहिले कहिले साथीहरू मसँग अलिक भरपर्दो छैन, यसले भनिदिन्छ, सोधेपछि लुकाइदिँदैन भनिदिन्छ भनेर। यो नभनाइ भन्थे, नभनाइ भने बेला हुन्छ भन्थे। तर पछि जब अभिभावकले सोध्छन् या गुरुहरूले सोध्छन् यो भएको के हो भन भनेपछि म खुत्रुक भनिदिने। त्यसो भएर अलिक आलोचना खान्थेँ म, अलिक कमजोर छ भनेर, त्यस्तो पनि हुन्थ्यो। र पढ्न पनि मलाई रुचि लाग्थ्यो र मैले खास गरी पुराना शास्त्रहरू पनि पढ्न पर्थ्यो। मैले सानैदेखि घरका कामहरू, घरेलु कामहरू हुन्छ त्यो सबै मैले गर्नु पर्थ्यो र गर्थेँ। मैले सानो काम ठुलो काम भन्ने ठुलो भएपछि मात्रै थाहा पाएको, नत्र भाँडा माझ्ने काम सानो हुन्छ भन्ने मलाई थाहा थिएन। किन सफामा खान पर्छ तर भाँडा माझ्नु चाहिँ फेरि सानो काम हुन्छ भन्ने थाहा थिएन। सफामा खान त भाँडा माझ्नुपर्छ। म खाना बनाउँथेँ, खाना खाएका भाँडाकुँडा माझ्थेँ, सफा गर्थेँ, सबै गर्थेँ मैले।
घर सफा गर्नेदेखि लिएर कामहरू गर्थेँ, कपडा धुने कामहरू गर्थेँ, सबै गर्थेँ। र ती कामहरू पनि साना भनिन्छन् भन्ने मलाई थाहा थिएन, किनभने सफा कपडा लाउनुपर्छ भने धुनु त पर्छ, मलाई त त्यो मात्रै थाहा थियो। पछि मैले थाहा पाएँ कतिवटा कामलाई साना काम भन्दा रहेछन्, त्यो चाहिँ मैले ठुलो भएपछि मात्रै थाहा पाएँ। र म सबै कामहरू, घरका घरेलु कामहरू ती गर्ने मेरो बानी थियो। र गाउँले जीवनमा चाहिँ सबै प्रकारका कामहरू गर्नु पर्थ्यो। हामीले घाँस काटेर गाईलाई खुवाउनेदेखि लिएर बाख्रालाई खुवाउनेदेखि लिएर अरू कामहरू, तिनको गोठहरू सफा गर्नेदेखि लिएर सबै काम गर्नु पर्थ्यो। त्यसकारण घरका कामहरू पनि गर्ने, खेल्ने पनि, पढ्ने पनि, र एउटा आज्ञाकारी विद्यार्थी, आज्ञाकारी घरको बच्चा जस्तो अलिकति म सोझो सिधा खालको, सामान्य, झगडा त्यति नरुचाउने, झगडाबाट अलिक टाढा बस्न खोज्ने, पढ्न बस्न खोज्ने, त्यस प्रकारको विद्यार्थी थिएँ, त्यस प्रकारको युवा थिएँ सानोमा।
नमस्कार, म ज्ञान मन्दिर माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा अस्मिता परियार। आज हजुरलाई प्रत्यक्ष भेट्न पाउँदा आफूले आफूलाई साह्रै भाग्यशाली ठानेकी छु। म बालाजु हाइट काठमाडौँमा बस्छु, तर मेरो स्थायी ठेगाना भने कर्णाली प्रदेश हुम्ला जिल्ला हो। म आज हजुर समक्ष मेरा केही जिज्ञासा राख्न चाहन्छु। हामी जस्ता विद्यार्थीहरू राजनीतिमा लाग्नु उपयुक्त छ कि छैन?
विद्यार्थी राजनीतिमा लाग्नु, तपाईहरू राजनीतिमा लाग्नु पर्छ हुन्छ भनेर म भन्दिनँ। तपाईहरूले अध्ययन गर्नुपर्छ, अध्ययनमा ध्यान केन्द्रित गर्नुपर्छ। तर तपाईहरूले सँगसँगै आफ्नो सामान्य ज्ञानको रूपमा देशमा के भइराखेको छ, देशमा कस्तो भइराखेको छ, ती कुराहरू थाहा पनि पाउनुपर्छ। र राम्रो के हो, नराम्रो के हो, सही के हो, गलत के हो, त्यो थाहा पनि पाउनुपर्छ। राजनीतिको बारेमा जानकारी लिनुपर्छ, थाहा पाउनुपर्छ। राजनीति देशका नीतिहरूमध्ये मूल नीति हो। राजनीति सप्रियो भने देश सप्रिन्छ, राजनीति बिग्रियो भने देश बिग्रिन्छ। राजनीति राणा शासनमा पारिवारिक राजनीति थियो, जहानिया शासनको राजनीति थियो। अधिकार जति राणाहरूमा मात्रै सीमित, जे पनि गर्न पाउने, अरू कसैले केही गर्न नपाउने, पढ्न लेख्न समेत नपाउने, आफूले पैसा भए पनि भने जस्तो घर बनाउन नपाउने, जुत्ता लगाउन नपाउने, कपडा लगाउन नपाउने सम्मका प्रबन्धहरू थिए, सामाजिक प्रबन्ध त्यो बनाएका थिए। त्यस राजनीतिले गर्दा देश विकासमा, दुनियाँ विकासमा अगाडि बढ्दा त्यस राजनीतिले देशलाई विकासमा जान दिएन। त्यसकारण राजनीति ठिक हुँदा अहिले किन देश अगाडि बढ्दैछ, अब किन देशमा शान्ति सुव्यवस्था छ, किन दिनैपछि टायर बल्दैन, किन धुमधाम गोली चल्दैन, किन लडाइँ हुँदैन, ती सबै कुरा देशको राजनीति सङ्लिँदै गएर हो। अहिले पनि केही छिटपुट त्यस प्रकारका तत्त्वहरू छन्, केही चन्दाका नाउँमा बलजफ्ती पैसा असुल गर्ने त्यस्ता तत्त्वहरू छन्। जनता, निर्दोष जनता मारेर आफ्नो स्वार्थी दुनो सोझ्याउन खोज्ने तत्त्वहरू छन्। ती कमजोर भइराखेका छन्, बिस्तारै कमजोर हुन्छन्, किनभने जति जति समाजको राजनीति सामाजिक व्यवस्था सुदृढ हुन्छ र सही बाटोमा जान्छ, त्यति गलत तत्त्वहरू पराजित हुँदै जान्छन्। यो सबै राजनीतिले गर्दा हुने हो। राजनीति ठिक छ भने राजनीतिका उद्देश्यहरू ठिक छन् भने त्यसले आर्थिक उद्देश्य, सामाजिक उद्देश्य ठिक लिन्छ। राजनीति गलत छ भने त्यसले साम्प्रदायिकता भड्काउने, विद्वेष भड्काउने, अनेक खालका उपद्रव मचाउने अनि परिवर्तन र क्रान्तिका नाउँमा अनेक प्रकारका सामाजिक विध्वंस मचाउने त्यस प्रकारका कामहरू गरिदिन्छ। त्यसकारण राजनीति सबै नीतिहरूको मूल नीति हो। त्यसकारण नयाँ पिँढीले राजनीतिको बारेमा थाहा पाउनुपर्छ। राजनीति अहिले ठिक दिशामा गएको छ, देश विकासका प्रयासहरू भएका छन् र देश विकासको बाटोमा अगाडि बढेको छ, शान्ति सुव्यवस्थाको सुशासनको बाटोमा अगाडि बढेको छ। कसरी बढेको छ ती कुराहरू थाहा पाउन जरुरी छ। अब दलीय व्यवस्थामा पक्ष विपक्ष हुन्छ, नचाहिने कुराहरू पनि हल्ला चलाउँछन्, झुट भ्रमहरू पनि फिजाउँछन्। त्यस्ता कुराहरूबाट जोगिनुपर्छ, त्यसका निम्ति पनि थाहा पाउनुपर्छ। राम्रा कुराहरूलाई समर्थन गर्नुपर्छ, प्रयास गर्नुपर्छ। तपाईहरूको मतदाताको उमेर पुगेपछि तपाईहरूले मतदान गर्नुपर्ने हुन्छ। मतदान गर्दा बेठिक ठाउँमा बेठिक तत्त्वलाई, बेठिक उम्मेद्वारलाई, बेठिक दललाई मत नजाओस्, ताकि त्यसले बेठिक दिशामा देश लान नपाओस्। त्यसकारण ठिकलाई मतदान होस् भन्ने कुरामा पनि ध्यान पुग्नुपर्छ। तर विद्यार्थीले पढाइ छोडेर राजनीति गर्नुपर्छ म भन्दिनँ, तर विद्यार्थीले रुचि राख्दै गएर भोलि राजनीति पनि गर्नुपर्छ, राजनीतिमा पनि लाग्नुपर्छ, प्रधानमन्त्री राष्ट्रपति पनि हुनुपर्छ, मन्त्री पनि हुनुपर्छ। अरू चाहिँ को हुन्छ त? तपाईहरूमध्ये हुनुपर्छ। भोलि राष्ट्रपति तपाईहरूमध्ये हुनुपर्छ, प्रधानमन्त्री मन्त्रीहरू तपाईहरूमध्ये हुनुपर्छ, सचिव तपाईहरूमध्ये हुनुपर्छ र तपाईहरूमध्ये सेना हुनुपर्छ कोही, तपाईहरूमध्ये प्रहरी हुनुपर्छ कोही, तपाईहरूमध्ये चार्टर एकाउन्टेन्ट हुनुपर्छ कोही, तपाईहरूमध्ये वकिल हुनुपर्छ कोही, तपाईहरूमध्ये डाक्टर हुनुपर्छ कोही, तपाईहरूमध्ये इन्जिनियर हुनुपर्छ कोही। त्यसकारण सबै चिज हुनुपर्ने तपाईहरूले हो। तपाईहरूको रुचि, तपाईहरूको क्षमता, तपाईहरूको विशेषताका विषयमा तपाईहरूले अगाडि बढ्नुपर्ने हुन्छ। जसको राजनीतिक रूपमा अलिक बढी रुचि र क्षमता छ त्यो राजनीतितिर जाने, जसको मेडिसिनतिर रुचि छ त्यो त्यतातिर जाने, जसको इन्जिनियरिङमा रुचि छ त्यतातिर जाने। तर राजनीतितिर जानभन्दा अगाडि अब राजनीतिको सबै पण्डित भएर जाने भन्ने कुरा त होइन, फेरि राजनीति गर्दै सिक्दै जाने कुरा पनि हो, तर रुचि चाहिँ त्यसमा चाहिन्छ। अब तपाईहरू अहिले पढाइमा बाधा पुर्याएर पढाइ छोडेर राजनीति तपाईहरूले के गर्ने? तपाईहरू नगरपालिकामा उठ्न पाउनुहुन्न किनभने उमेर पुग्दैन। तपाईहरू सांसदमा उठ्न पाउनुहुन्न, उमेर पुग्दैन। तपाईहरू प्रदेशमा उठ्न पाउनुहुन्न, अनि तपाईहरू गाउँपालिकामा उठ्न पाउनुहुन्न, अनि राजनीति के गर्नुहुन्छ? त्यसकारण अहिले तपाईहरूले राजनीति गर्ने होइन, राजनीतिभन्दा पढाइमा केन्द्रित हुने, राजनीति बुझ्ने र भोलिका लागि आफूलाई कुन क्षेत्रका लागि तयार गर्ने हो त्यो बुझेर त्यस दिशामा कहिले परिस्थितिले पुगिन्छ, कहिले जानेर पुगिन्छ यसमा। र राजनीतिमा लाग्न रुचि हुनेहरूले राजनीतिको बारेमा बुझेर, तर राजनीति एउटा यस्तो ठाउँ हो, राजनीतिमा जान खोज्नेहरूलाई म आग्रह गर्न चाहन्छु, राजनीतिमा जान खोज्नेले म भ्रष्ट हुन्न, म भ्रष्टताको बाटो अपनाउन्न, म इमान्दार राजनीति गर्छु, देश र जनताका लागि गर्छु, मेरा दाजुभाइ दिदीबहिनी र आगामी पुस्ताका लागि राम्रो होस् भनेर राजनीति गर्छु भन्ने ठानेर राजनीतिमा जानुहोस्। अरू क्षेत्रमा जाँदा, कलाकारमा जाँदा त्यति ठुलो सङ्कल्प चाहिँदैन। राजनीतिमा जाने भनेको तपाईँले राजनीतिमा गइसकेपछि भोलि राज्यको ढिकुटीमा हात हाल्ने हो। त्यो ढिकुटीबाट हात निकाल्दा तपाईँले चोखै निकाल्नुहुन्छ कि निकाल्न सक्नुहुन्न, समस्या त्यो हो। एउटा भनाइ छ, मह काट्नेले हात चाट्छ भन्ने। मह काट्दा त हात चाट्छ, तर राज्यको ढिकुटी चलाउँदा मह काट्नेले हात चाट्छ भन्ने गर्न हुँदैन। त्यो इमान राख्न सक्ने गरी त्यो इमान राख्न सक्ने गरी राजनीतिमा जाने सङ्कल्प गर्नुपर्छ। अहिले देश अलिकति अगाडि बढ्न सकेको, भ्रष्टाचार नियन्त्रण गर्न सकेको र स्वच्छतातर्फ लान सकेको, किनभने म आफू पनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने सङ्कल्प लिएको छु। त्यस सङ्कल्पले परिणाम देखाउन थालेको छ। मैले देश विकास गर्नुपर्छ भनेर दृष्टिकोणहरू दिएको छु, त्यसले परिणाम निकाल्न थालेको छ। त्यसकारण म के भन्छु भने आफू बन्ने कि देश बनाउने, आफन्त हेर्ने कि देश हेर्ने, यो कुरा छुट्याउनुपर्छ। आफन्तलाई चेप्ने हो भने देशलाई बनाउन सकिँदैन। आफन्त चेप्दाखेरि नै ठिक हुन्छ, योग्य मान्छेलाई अगाडि सार्न सकिँदैन। योग्य मान्छेलाई योग्य ठाउँमा दिन आफन्तको माया छोड्नुपर्ने हुन्छ, प्रतिस्पर्धा र क्षमतामा भर पर्नु पर्ने हुन्छ। त्यसकारण तपाईँहरू अहिले राजनीतिमा लाग्ने होइन, पढाइमा लाग्नुहोस्। पढाइमा लाग्दा आँखा खोलेर लाग्नुहोस्, सामान्य ज्ञान पनि लिनुहोस्, राजनीतिबारे जानकारी लिनुहोस् र पछि राजनीति वा अन्य विभिन्न पेसामा लाग्ने बुझेर राम्ररी तयारी गरेर अगाडि बढ्नुहोस्। मेरो सुझाव त्यही हो। Today is first day of New Year 2020. On this occasion of the first day of New Year 2020, I would like to express my best wishes to all of you. May this new year of yours will be a year of success, year of good health. Of course, you will get success because you are honest. You will study honestly, you will play honestly, you will work honestly, and you will be successful. In this occasion, I would like to extend my best heartfelt thanks to the organizer, Nepal Scout, for organizing this very, very special program, my meeting with students and youths and scouts today. I believe that as I am happy, you are also happy today. You must know that I am working and for your future and for the future generation, for your education, for your health, and for your future. And I suggest you, as I said, that honesty is the secret of success. All of us have to work honestly for the interest of our nation and for the benefit of our people, particularly for the care of our young generation, new generation.
Finally, without taking much more time, I would like to extend again my best wishes for good health and success in this new year. Thank you all. Thank you very much. Thank you, organizers, and thank you for inviting me in this program. And thank you, students, for very generous questions and your patience as well. Thank you all.